तिहाई अथवा स्पष्ट बहुमत दुई तिहाईको सरकार बन्दै गर्दा सुरुमा हामीले गर्नुपर्ने काम के भने यो विगत 4-5 वर्षदेखि लिएर यो एनआरएनले नेपालमा लगानी गर्न पाउने, नेपालको पुँजी बजारमा लगानी गर्न पाउने नपाउने, पाउनु नपाउने भन्ने कुराहरू अड्किरहेको छ हो। अलिकति अगाडिको समयमा अब एनआरएनले पनि अब नेपालको बजारमा लगानी गर्न पाउने भनेर कुरा आयो हो। अनि त्यसको केही समयपछि के नियम आयो त, अब ब्रोकर खाता खोल्नलाई, डिमेट खाता खोल्नलाई एनआइडी चाहियो भन्ने कुरा आयो। हेर्नुहोस् है, त्यही एनआरएनको त एनआइडी छैन, नभए उसले कसरी खाता खोल्न सक्यो? सकेन हो। यस्ता साना साना कुराहरूको चाहिँ यो कानुनमा चाहिँ अलिकति परिमार्जन गरिदियो भने विदेशमा हामीले, म के भन्छु भने विदेशीले नेपालको सेयर बजार लगानी गर्नु पनि अहिले नगरे पनि फरक पर्दैन। विदेशमा छरिएर बसेका नेपालीहरूले नेपालको सेयर बजारमा इजिली भनेको सहज रूपमा लगानी गर्न सक्ने वातावरण र लगानी गरेर दुई चार रुपियाँ कमाइसकेपछि फेरि लिएर जान सक्ने वातावरण हो, त्यति वातावरणको चाहिँ सहज रूपमा सिर्जना गरिदियो भने अहिलेको क्यापिटल मार्केटलाई त्योभन्दा बढी पनि चाहिँदैन। जुन हामीले सायद यो सिरिजको सुरुमा मैले भनेको तपाईँलाई 1 खर्बको हामीले भोल्युम देख्न पाउँछौँ भनेर हो। यी यस्तै दुई तिनवटा कुराहरू गरिदिने बित्तिकै एउटा मैले देखेको विदेशमै बसेका लगानीकर्तालाई सजिलै किन्न र सजिलै बेचेर प्रोफिट रियलाइज गर्ने माहौल बनाइदिने हो भने नेपालको पुँजी बजारलाई यो 2-4 वर्ष यतिवटा कुराले पनि मजाले धान्छ।